बजेटको आकार सानो छ। हाम्रो अर्थतन्त्र जिडिपी सबैको हिसाबले पनि हामी करिब अहिलेकै सन्दर्भमा आजको सिलिङको अवस्था हेर्दा 18 खरब 90 अरबको सिलिङमा छौँ। यो बजेटको सिलिङलाई बढाउनुपर्छ भन्ने हामी सबैको अपेक्षा पनि हो। त्यसका पनि फेरि केही परिस्थितिजन्य बाध्यताहरू छन्। सिलिङ बढ्दाखेरि पनि खर्च नभएका यथार्थ पनि छन् र यो हाम्रो करिब 9-10 महिनाको खर्चको अवस्था हेर्दाखेरि कति 9 महिनाको खर्चको अवस्था करिब 20-22% मात्रै पुँजीगत खर्च छ। अब हामीले बजेटको साइज बढाउने भन्दा पनि यथार्थमा आधारित बजेट बनाउने र त्यसको पूर्ण उपयोग गर्ने दिशामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब कतिपय आफ्नो ठाउँबाट कमी कमजोरीहरू होलान्, क्षेत्रगत विषयगत कमी कमजोरीहरू छन्, खर्च नहुनका विविध कारणहरू पनि छन्। अब तिनको अहिले समीक्षा भएको छ। अर्थमन्त्रीज्यू बहाली भएकै दिन अघि हामी यहाँ जुन संरचनाका विषयहरू, अवरोध, कानुनी जटिलताका कुराहरू गऱ्यौँ, 15वटा कानुनहरू आर्थिक क्षेत्रसित सम्बन्धित कानुनहरू र राजस्व अनुसन्धान विभागलाई चाहिँ खारेज गर्ने निर्णय भएको थियो र त्यसै अनुरूप चाहिँ कार्यप्रक्रिया अगाडि बढेको अवस्था पनि छ। त्यसकारण यो सुधार गर्नको लागि हामीलाई उपयुक्त अवसर हो।